त्रिभुवन विमानस्थलमा युवकको खादा खोल्न लगाएको बारे के भन्छ प्रहरी, हेरौँ पुरा भिडियो।
यो खोल्नु भने।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै विदेश जान लागेका एक युवकलाई प्रहरीले गरेको व्यवहार देखाउने एउटा भिडियो हिजो आज सामाजिक सञ्जाल फेसबुकमा निकै भाइरल भइरहेको छ। विमानस्थलमा सुरक्षा जाँचमा खटिएका प्रहरीले विदेश जान घर परिवार तथा आफन्तबाट विदाई भएर आएका ती युवकलाई खादा खोल्न लगाएर दुर्व्यवहार गरेको भन्दै आलोचना भइरहेको छ। भिडियोमा विमानस्थलभित्र जान लागेका युवकलाई प्रहरीले लगाइरहेको खादा खोल्न भनेका थिए। युवकले खादा नखोलेपछि प्रहरीले खादा समात्दै यो खोल्नु भनेको कुरा भिडियोमा सुनिन्छ। प्रहरीले युवकले लगाएको खादा समाएर यो खोल्नु भन्या भन्दै निकाल्न खोजेका थिए। ती युवकको पछि रहेका युवकले प्रहरीको यो व्यवहार देखाउने भिडियो खिचेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका एसएसपी डम्बर विकका अनुसार उक्त घटना गत भदौ 14 गते बिहानको हो। त्यो भदौ 14 गते बिहान 7 बजेको घटना रहेछ। हामीले सीसीटीभी फुटेज हेर्दा दुईजना यात्रु प्रवेश गर्न खोज्दा भएको देखियो, उनले भने। अगाडिको यात्रु हिँडिरहँदा पछाडि रहेका यात्रुले भिडियो खिचेको देखियो। यस घटनापछि ड्युटीमा खटिएका सहायक हवलदारलाई सचेत गराउने उनले बताए। यसबारे छलफलका लागि सहायक हवलदारलाई बोलाएका छौँ, हामी करेक्सन गर्छौँ, ती प्रहरीलाई पनि सचेत गराउँछौँ, उनले भने। विमानस्थल पुगेका यात्रुले लगाएका र बोकेका सबै सामान सुरक्षा जाँच गर्नुपर्ने उनले बताए। पहिलो गेट छिरेपछि प्रहरीले मेटल फ्री गरेर सामान र मानिस जाँच गर्छ, त्यसैको प्रयोजनका लागि खादा खोल्ने गरेको उनले बताए। पछिल्लो समय विमानस्थल विस्तारको क्रममा विभिन्न ठाउँको मर्मत भइरहेको हुँदा सूचना दिन बस्ने कर्मचारी राखिएको छैन। एक्सरे मेसिनमा जाँच गर्नका लागि हामी खादा माला फुकाल्न लगाउँछौँ। भित्र आइसकेपछि मेटल फ्री गरेर ब्यागेज र मानिसलाई चेक जाँच गर्छौँ, उनले भने। सूचना प्रवाह गर्ने मानिस नहुँदा प्रहरीले नै खादा खोल्न अनुरोध गर्दै आएको हो। सुरक्षाकै कारणले पहिलेदेखि नै खादामाला फुकाल्दै आइरहेको उनले बताए। खादाले एक्सरेमा स्पष्ट नदेखिने समस्याका कारण यो गरिएको हो, उनले भने। दर्शकवृन्द, यसबारे तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला।